खास त्यो पथरी कति सालमा भएको थियो तपाईँलाई?
10-12 वर्ष अगाडि हो त्यो, अब साल भन्ने थाहा भएन मलाई।
10-12 वर्ष है।
हजुर।
अनि
हजुर भन्नु न बल्ल। पथरी
मैले थोरै तपाईँको भिडियो बनाउन खोजेको है।
फोटो गर्नु बल्ल है।
पथरीको। अनि त्यति बेला के के त्यहीँ गएर मिटिङ भएपछि थाहा पाएर खानुभएको हो खास तपाईँको गाउँमै?
हजुर। हामीलाई त नत्र कहाँ थाहा हुन्छ त, अब होलिस्टिकको बारेमा हामीलाई पहिला त कहिले पनि सुनेको पनि थिएन। त्यहाँ गएर अब बोलाएर ग्रामीण महिलाहरूलाई होइन।
कति कति एमएमको पथरी थियो? 9 एमएम?
9 एमएमको थियो।
9 एमएम। अनि कति दिन खाएपछि फेरि चेक गराउनु भयो?
22 दिन मात्रै।
22 दिन यो खाइसकेपछि चेक गराउँदाखेरि पथरी गइसकेको थियो।
गइसक्यो रहेछ, हामीलाई त थाहा भएन।
थाहा पनि भएन है।
थाहै भएन कसरी गयो। अब डक्टरले त मसिनो भएर जानुपर्ने कि भने पिसाबमा गएको थाहा हुनुपर्ने होइन, त्यस्तो भन्नुभयो, तर केही पनि थाहा भएन क्या मैले चाहिँ।
हजुर।
टुक्रिएर गइसक्यो, पिसाबमा गएको होला तर थाहा भएन तपाईँलाई।
गयो,
हो।
थाहा भएन। मैले त भनेको खोजेर भए पनि देखाउनु पर्यो पत्थरी चाहिँ, त्यत्रो 9 एमएमको पत्थरी चाहिँ कसरी जान सक्छ र सर, खोजेर भए पनि अलिक कतै कुना काप्चामा लुकेको होला।
ठिक छ।
होइन, गइसक्यो।
त्यति बेला कति 3वटा 4वटा खानुभएको थियो?
चारवटा खाएको थिएँ मैले चाहिँ।
गानोदर्मा, नोनी, स्पाइरुलिना
बारले।
र बार्ले है।
हजुर।
ल, एकदमै धन्यवाद। अहिलेको समस्याहरू पनि ठिक हुन्छ है।